Thank you so much Makalu खबर र हजुरलाई। एक्चुअली एइसी अस्ट्रेलियन एजुकेसन कन्सल्टिङ भनेको चाहिँ 2015बाट सुरु भएको हो र हाम्रो अस्ट्रेलियामा चाहिँ यो एइसी माइग्रेसन भनेर चिनिन्छ र हामीले यसलाई एजुकेसन र माइग्रेसन पार्टलाई हेर्ने गर्छौँ।
सो स्टुडेन्टहरूको चाहिँ अहिले अस्ट्रेलिया जाने क्रेज र इन्टरनेसनल डिग्री पाउने क्रेज चाहिँ धेरै बढ्दो छ। सो अस्ट्रेलिया नै चाहिँ किन चुज गर्नुपर्छ स्टुडेन्टले? यसमा हजुरले केही भन्न चाहनुहुन्छ कि?
Okay, in my experience, because म पनि अस्ट्रेलिया बसेको लगभग 11-12 वर्ष भइसक्यो होइन, र मेरो एक्सपिरियन्समा इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ अस्ट्रेलियामा गएर जुन डिग्री प्राप्त गर्दछन् त्यो डिग्री भनेको वर्ल्ड वाइड रिनाउन्ड हुन्छ, एउटा कुरा भयो। दोस्रो कुरा तपाईँको स्टुडेन्टहरूले गएर पढ्ने मात्र भएन, उनीहरूले चाहिँ आफ्नो एउटा फाइनेन्सियल ग्रोथ, अन्त त्यहाँदेखि आफ्नो स्किलको ग्रोथको गर्ने अनि परिवारको पनि एउटा राम्रो हुने, तपाईँको फाइनेन्सियली राम्रो हुने र यी धेरै कुराहरूले गर्दा तपाईँको चाहिँ अस्ट्रेलियालाई एउटा राम्रो डेस्टिनेसनको रूपमा लिएको छ।
सो अस्ट्रेलियामा चाहिँ स्टुडेन्ट जाँदाखेरि त्यहाँ चाहिँ कस्ता कस्ता विषयहरूको स्कोप धेरै छ त यस?
Actually there are so many subject होइन, धेरै सब्जेक्टहरू छन् जसमा चाहिँ स्टुडेन्टहरू जाने गर्छन् र मेनली हाम्रो अस्ट्रेलियामा पढाइ हुने भनेको चाहिँ तपाईँको पिआर पाउने सब्जेक्टहरू भनेको नर्सिङ भयो, IT, engineering, accounting, अनि त्यहाँदेखि तपाईँको तिनै कोर्सहरूमा चाहिँ फोकस रहेर पढ्दाखेरिको कुरामा अलिकति ती कोर्सहरू चाहिँ अलिक डिमान्डमा रहेका छन्।
सो अस्ट्रेलियामा स्टुडेन्टहरूको लागि चाहिँ स्कलरसिपको कस्तो कस्तो प्रोग्रामहरू छन् त?
स्कलरसिप भन्नाले तपाईँको यदि आइएल्समा राम्रो मार्क्स छ अनि एकाडेमिक पनि राम्रो छ भनेदेखि तपाईँको 15 to 25% scholarship चाहिँ कुनै कुनै युनिभर्सिटी कलेजहरूले दिने गर्छन्, तर सबैले दिँदैनन्।
सो अप्लाई गर्ने प्रोसिड्युर चाहिँ सर्टमा भनिदिन सक्नुहुन्छ?
अस्ट्रेलिया प्रोसेसको लागि भनेको तपाईँको एकाडेमिक क्वालिफिकेसन राम्रो हुनुपऱ्यो। +2 गरेको अथवा ब्याचलर गरेको अथवा मास्टर गरेको चाहिँ सर्टिफिकेट चाहियो। त्यस पछाडि तपाईँको राम्रो खालको फाइनेन्स हुनुपऱ्यो होइन, गुड साउन्ड अफ फाइनेन्स हुनुपऱ्यो, अनि हेल्थ राम्रो हुनुपऱ्यो, अनि अर्को कुरा तपाईँको इङ्ग्लिस जुन तपाईँको आइएल्स पिटी टोफेल भनिन्छ त्यसमा चाहिँ तपाईँको राम्रो स्कोर भयो भनेदेखि अस्ट्रेलिया एप्लिकेसन गर्नको लागि सकिन्छ।
सो नेपालको एजुकेसनल सिस्टम र अस्ट्रेलियाको एजुकेसन सिस्टममा भिन्नता के के छन् र अस्ट्रेलियन एजुकेसन सिस्टमलाई पर्स्यु गरे बापतको बेनिफिट्सहरू स्टुडेन्टलाई के के छ त?
ओके, अस्ट्रेलिया र नेपालको जुन तपाईँको स्टडीको चाहिँ जुन किसिमको एउटा प्रवृत्ति छ त्यसलाई हेर्ने हो भनेदेखि नेपालको चाहिँ हामी त्यो टेक्निकल पार्टमा चाहिँ धेरै कमी छौँ हामी होइन। पढाइसके पछाडि सर्टिफिकेट आउँछ तर हामीले के पढ्यौँ त्यो थाहा हुँदैन होइन। तर अस्ट्रेलियामा भनेको तपाईँको स्किलफुल पढाइ हुन्छ। तपाईँले पढिसके पछाडि तपाईँले जे पढ्नु भएको छ त्यसमा काम गर्नलाई त पोख्त हुनुहुन्छ, त्यही नै डिफ्रेन्स हो मेनली भनेको चाहिँ तपाईँको स्किलफुल प्र्याक्टिकल नलेज पाउनुहुन्छ तपाईँले।
स्टुडेन्टहरूले चाहिँ अस्ट्रेलिया चुज गर्नुभन्दा पहिला चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छन् त?
एक्चुअली तपाईँको ओभरसिज स्टडिजको लागि स्टुडेन्टहरूले मेन कुरा भनेको कुनै पनि स्टुडेन्ट अब्रोड जाँदाखेरि त्यो कन्ट्रीमा अस्ट्रेलिया मात्र नभएर अरू देशहरूमा पनि त्यो कुन युनिभर्सिटी अथवा कलेज हो, त्यसको फी कति हो, आफूले एफोर्ड गर्न सकिन्छ सकिँदैन, भोलि गएर त्यहाँ काम गर्न सकिन्छ पाइन्छ पाइँदैन होइन। यदि पाइएन भने यहाँ ब्याकअप फोर्स तपाईँको चाहिँ तपाईँको सपोर्ट छ कि छैन, यहाँ ड्याडी मम्मीले चाहिँ भोलि गएर पैसा पठाउन सक्नुहुन्न, ती कुराहरू सबै कुराहरू विचार गर्नुपर्ने हुन्छ। त्यसैले यदि काउन्सिलिङ गर्दै गर्दाखेरि तपाईँको स्टुडेन्ट तपाईँको चाहिँ नि अब्रोड स्टडीको लागि काउन्सिलिङ पार्टमा चाहिँ काउन्सिलिङ गर्दाखेरि तपाईँले परामर्श लिँदाखेरि स्टुडेन्टहरूले परामर्श लिँदाखेरि चाहिँ एउटा क्वालिफाइड एजुकेसन एजेन्टबाट लिनुभयो भने ती कुराहरू थाहा हुन्छ कि कुन कुन कलेजमा जाँदाखेरि कस्तो हुन्छ, कुन ठाउँमा जाँदाखेरि के हुन्छ। अब विभिन्न स्टेटहरू छन् होइन, ती स्टेटहरूमा जाँदाखेरि कहाँ जाँदाखेरि के हुन्छ भन्ने कुराहरू प्रपर कुराहरू ज्ञान बुझेर जानुपर्ने हुन्छ होइन। भोलि गएर फी तिर्न नसकेर स्टुडेन्टहरू चाहिँ रोएको अवस्था छ, भोलि गएर चाहिँ स्टुडेन्टहरूले चाहिँ त्यहाँ काम नपाएर चाहिँ डिप्रेसन भएको अवस्था छ। यी कुराहरूलाई चाहिँ विचार गरेर गएको खण्डमा तपाईँको फीको कुराहरू भयो, वस्तु कहाँनिर गइँदैछ, कुन युनिभर्सिटी गइँदैछ, ती कुराहरू बुझेर गइयो भने अलिकति सजिलो हुन्छ।
एट लास्ट हजुरलाई मेरो एउटा final question, why AEC?
Actually AEC वास्तवमै म अस्ट्रेलियामै बस्ने भएको कारणले गर्दा हामीले चाहिँ अरूभन्दा पृथक सर्भिस दिइरहेका छौँ। अनि स्टुडेन्टको भिजा लाग्नु भने ठुलो कुरो होइन, स्टुडेन्टको भिजा जहाँबाट पनि लाउन सकिन्छ, जसै पनि लाग्न सक्छ, आफै एप्लाई गरेर पनि लाग्छ। तर हामीले चाहिँ सर्भिसमा के छ भने डकुमेन्टेसन पार्टहरू यहाँको हाम्रो इजी बनाउँछौँ, त्यो आफ्नो ठाउँमा छ।
भिजा लाग्छ। भिजा लागिसके पछाडि जब स्टुडेन्ट चाहिँ नि अस्ट्रेलिया पुग्छ, the day student reach in Australia, the real struggle begins. So त्यो दिनदेखि हामी सपोर्ट गर्छौँ, एयरपोर्ट पिकअप गर्छौँ हामी, एकोमोडेसन कुराहरू भए, अनि जब सर्चका कुराहरू भए, अरू ट्रेनिङका कुराहरू भए र स्टुडेन्ट त्यहाँ पुगिसके पछाडि जुन पिआरको प्रोसेसहरू छ, त्यो पिआर प्रोसेस अनि भिजा एक्सटेन्सनका प्रोसेस कुराहरू भए, ती सबै हामी गर्छौँ र त्यो कारणले गर्दा हामी अलिकति डिफ्रेन्स छौँ। त्यसैले हामीले पठाएका स्टुडेन्टहरू जहिले पनि हामी ह्याप्पी बनाउँछौँ। That's very important.
Thank you, sir. It was great having a talk with you. Thank you so much.